तिमीहरूलाई वातावरणीय तथा सरसफाई सम्बन्धी पढाउने छु, हुन्छ? वातावरण र सरसफाईले नै जीवनलाई निरोगी बनाउँछ, रोग लाग्दैन। त्यसैले हामी जहिले पनि सफा सुग्घर बन्नुपर्छ है। ल अचुत, तिमी उठ त। ल तिमी भन, दिनमा कतिचोटि हात धुन्छौ?
दुईचोटि मिस।
ल बस। कृति, तिमी भन त, तिमी दिनमा कतिचोटि हात धुन्छौ?
दिनको तीनचोटि।
कति कतिखेर धुन्छौ?
बिहान खाना खाइसकेपछि र बेलुका खाना खाइसकेपछि र दिशा गरेपछि।
ल बस। ल सन्तोष, तिमी उठ त। ल भन, तिमी दिनमा कतिचोटि हात धुन्छौ?
मिस, म त खाना खाएपछि।
खाना खाएपछि मात्र, अरू बेला धुँदैनौ?
धुन्छु।
कतिखेर धुन्छौ त?
जतिखेर मन लाग्यो त्यतिखेर।
ल पन्चु, तिमी भन त, तिमी दिशा गरिसकेपछि हात धुन्छौ?
मिस, म त बाटोको छेउमा दिशा गर्छु, दिशा गरेपछि हात धुनुपर्छ भनेर सम्झिन्छु, तर घरमा गएर बिर्सिन्छु।
ल पन्चु जस्तै दिशा गरेपछि हात नधुने कतिजना छौ? हात उठाऊ त। ल हेर, यत्तिका जना पो रहेछन् दिशा गरेपछि हात नधुने। तिमीहरूलाई एउटा कुरा थाहा छ? तिमीहरू सबैले दिशा खाइरहेका छौ।
मिस, हामीले कसरी दिशा खान्छौँ? हामीले दिशा गरेपछि राम्रोसँग झारेर पुस्छौँ।
ल सुन, तिमीहरू दिशा गरिसकेपछि झार, कागज, ढुङ्गा जेसुकैले पनि पुस्छौ नि। यदि पुसिसकेपछि दिशा पनि राम्रोसँग पुछेको हुँदैन र त्यो दिशा हातमा पनि लागिरहेको हुन्छ। अनि तिमीहरू घरमा गएर हात नधोइकन खाना खान्छौ। अब खाना खाएपछि त्यो दिशा पनि खाइँदैन त?
मिस, म त हातले नछोइकन दिशा पुस्छु।
कसरी?
यसरी।
हामीले दिशा गरिसकेपछि वा फोहोर कुरा छोइसकेपछि हाम्रो हातमा कीटाणुहरू प्रवेश गर्छन् र हामीले खाना खाँदा त्यही हात राम्रोसँग धोइनौँ भने तिनै कीटाणुहरू हाम्रो मुखको माध्यमद्वारा शरीरभित्र प्रवेश गर्छन् र हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्छन्। हामीले हाम्रो हात सफा देखे पनि हाम्रो हात फोहोर नै हुन्छ। यसको उदाहरण म तिमीहरूलाई देखाउँछु है। सन्तोष, तिमी एकचोटि यहाँ आऊ त। ल तिमी यहाँ उभ। अब म तिमीहरूलाई सबै तरिका सिकाउँछु, बुझ्यौ? ल सबभन्दा फर्स्टमा यो सफा पानी, बुझ्यौ? ल सन्तोष, तिम्रो पहिला यो हात डुबाउ त यो पानीमा। ल डुबाउ, मजाले डुबाउ, बुझ्यौ? कस्तो भयो यो पानी? दमिलो। ल ल ठिक छ है। ल अब यहाँ साबुन पानीले हात धुनुपर्छ है। म तिमीहरूलाई तरिका सिकाउँछु। ल साबुन पानी। होइन हात धुने तरिका। ल अब यसलाई राम्रोसँगले सुक्खा टावेलले पुस्नुपर्छ, बुझ्यौ? त्यही हात यो पानीमा चोप्दा हेर कति सफा छ, पहिलाको पानी जस्तै छ कि छैन? ल भन त, साबुन पानीले हात धोइसकेपछि कति सफा हुँदो रहेछ। सन्तोष, तिमी जाऊ आफ्नो ठाउँमा बस। देख्यौ त नानी बाबु हो, ल तिमीहरू आफै भन त, हात नधोइकन खाना खायो भने दिसा फोहोर चिज खाइँदो रहेछ कि रहेनछ त? र अर्को कुरा, मैले तिमीहरूलाई साबुन पानीले कसरी हात धुनुपर्छ भन्ने तरिका सिकाएँ होइन, स्टेप बाई स्टेप, तिमीहरूले बुझ्यौ होइन? अब तिमीहरू यस्तै गर्छौ होइन? ल भन त, अब भोलिदेखि फोहोर र दिसा को खाने हो? गुड, ल सबै राम्रो। ल मैले सिकाए जस्तै गरेर तिमीहरूले गएर घरमा गर्यौ भने तिमीहरू तथा तिमीहरूका घर परिवारहरू सबैजना स्वस्थ र निरोगी बन्नुहुन्छ, बुझ्यौ?
बेटा आ गेले सन्तोष के माय न सुनिस बुआ आ गेलै, नाश्ता पानी बना दियो कनका।
ए बेटुवा आइहालेछ, तिमी बस्दै गर, म खाजा बनाइहाल्छु।
नाइ माई, आज म तपाईँले बनाएको खाजा खाँदिनँ।
किन, के भएर?
तपाईँले यत्रो काम गरेर हातै नधोई जलखाइ बनाउनुहुन्छ, त्यसैले।
कति जान्ने हुन्छ यो? मेरो हातमा थोरै फोहोर लागेको छ र। ल देख त के छ मेरो हात, सफै त छ।
कस्तो कुरो गरेछ माई? हाम्रो हातमा फोहोर नदेखिए पनि काम गरेपछि आँखाले नदेख्ने कीटाणुहरू हुन्छ।
चुप लागेर बस, बढी बोल्छस्। यो कुरा कसले सिकाएको छ?
स्कुलको मिसले।
को मिस? आज भोलि बच्चाहरूलाई जथाभावी कुरा सिकाइलिएको छ। हँ, आफूलाई यहाँ घर धान्न गाह्रो भइरहेको छ। त्यो मिसको खुरुक्क नाम बताइहाल त, हामी सब गाउँले मिलेर त्यो मिसलाई स्कुलबाट लगाइदिन्छु।
आज स्कुलमा के पढेर आइस?
साबुन पानीले हात धुने तरिका सिकेर आएछ।
स्कुलमा इन्जिनियर डाक्टर पढ्न जान्छस् कि हात धुन जान्छस्? हात त हामी स्कुलमा नपढ्न गए पनि राम्रोसँग धुन सक्छौँ। के पढाउँछ आजकलका मास्टरहरूले?
रे सन्तोष, जलखाइ तयार भइहालेछ, खाना हिँडभित्र।
नाइ माई, फोहोर हातले बनाएको जलखाइ त के, म खाना पनि खाँदैन।
कति नाटक गरिहालेछ, खाए खा नखाए नखा।
एक से एक तपस्वी एता एक से एक भूप छै। मिथिला के संस्कृति दुनिया में अनूप छै। यो भैया एक से एक तपस्वी एता एक से एक भूप छै। मिथिला के संस्कृति दुनिया में अनूप छै। माथ पे लहकै ललका जेहन है, माथ पे लहकै ललका जेहन पाग नहीं कोनो, हो पाग नहीं कोनो। अपन मिथिला के यो भैया जवाब नहीं कोनो। हाँ अपन मिथिला के यो भैया जवाब नहीं कोनो।
गे my, my गे।
जोगिन्दर आयल है। यो जोगिन्दर के बाबू देखा त नि, जोगिन्दर आयल है।
गोर लगै छी माई, बाबू गोर लगै छी। सबभन्दा पहिला भन्नुहोस्, चर्पी कहाँ बनाउनु भएछ बाबुजी?
रे भन रे चर्पी कहाँ बनाएछ?
बाबुजी, हामी विदेशबाट आएछु, हजुर खुस हुनु न कि के हो?
के राम्रो काम गरेछस् र खुसी हुनु? अरूका बेटाहरू विदेशमा पैसा कमाएर ट्र्याक्टर किन्छन्, अब मोटरसाइकल किन्छन्, घर बनाउँछन्, जग्गा किन्छन्। त भने विदेशबाट फोन गरेर भन्छ कि रे बाबु चर्पी बनाऊ, चर्पी बनाऊ, हाँ तेरै पैसाले चर्पी बनाएछु, हाँ वहीँ गएर बस, हाँ त्यसैले खाना दिन्छ रे जोगिन्दर कि माई त लगाएर सामान वहीँ चर्पीमा लगाएर राख्थ्यौ।
ए बाबु, तपाईँ कुरै बुझ्नुहुन्न। थोरै तपाईँको जमाना छ यो, यो त नयाँ जमाना आएछ। चर्पी नभएको घर कहीँ घर हुन्छ?
के नयाँ जमाना आएछ? हाँ घाम पश्चिमबाट उदाउँछ, दिन रात हुन्छ, रात दिन हुन्छ, जमानाको बात गर्छ।
कस्तो बात गरेछ बाबु तपाईँ? हामी विदेशबाट आएछु, बिहान बिहान बाटोमा खेतमा दिशा गर्दा हामीलाई लाज हुँदैन?
हामीले पुर्खादेखि गरेको काम तिमीलाई गर्न लाज हुन्छ? त हामी त अहिले पनि खेतमा गएर दिशा गरेको छौँ, खोइ हामीलाई लाज भएको छैन।
बेटा आउनु पाएको छैन, कति कचकच गर्नु भएको। बेटा हिँड भित्र।
चला चला माई चला, आगे चला।
चर्पी हे
सन्तोष बेटा, अघि मैले हात धोएर कुनै पनि फोहोर चलाएको छैन। अब मैले तरकारी काटेर पकाउँदा हुन्छ?
ल कहाँ हुन्छ माई? आज म तपाईँलाई एउटा उदाहरण दिन्छु। ल यहाँ बस्नुहोस् त।
ल बसे,
ल अब आँखा बन्द गर्नुहोस्।
आँखा बन्द गर्ने। ल ल गरे।
एकछिन है माई। ल दुईटा हात थाप्नुहोस् त माई। अब यसलाई मजाले रगड्नुहोस्। अब यसलाई टकटक्याउनुहोस्। ल अब आँखा खोल्नुहोस्। ल हेर्नुहोस् त माई, तपाईँको हात सफा छ कि छैन?
सफाइ त छ।
ल त्यसो भए एकचोटि चाट्नुहोस्।
हाँ, यसले पनि के के गर्न लाउँछ?
हे चाट्नुहोस् न चाट्नुहोस्।
चाट्नु पर्ने।
देख्नु भयो त माई, तपाईँको हातमा केही थिएन नि, तर चाट्दाखेरि पिरो भयो। हो त्यसैले हाम्रो हातमा आँखाले नदेखिने कीटाणुहरू हुन्छ। हो त्यही भएर साबुन पानीले हात मिची मिची धुनुपर्छ।
अरे बापूजी, कहाँ जान लाग्नु भएछ?
देखिनस् कहाँ जान लागेको?
बापूजी, चर्पी छ पश्चिम, तपाईँ पूर्वबारी हिँड्नु भएको छ किन?
अरे चर्पीमा बडे दुर्गन्ध हुन्छ के, उही भएर म बाहर जान्छु।
अरे बाबुजी, तपाईहरूले यति दुर्गन्धित शौचालय बनाउनु भएको थियो। म विदेशबाट आएको मान्छेले हिजो फिनेल, यो हार्पिक, घरेलु प्रविधि अनि ब्रुसले घोटी घोटी यस्तो सफा बनाएछु। अब तपाईँ बाहर जानुहुन्छ।
अरे त जेसुकै भन, मलाई त्यहाँ बस्ने मनै लाग्दैन। त हामी त बाहरमै वो दिशा गर्ने गरेको छु, हो बानी परेछ, बाहर खुला ठाउँमा गर्दा आनन्दै बढे हुन्छ। कुरो बुझ्न
यही त गलत छ बापुजी, यही त गलत छ। अब बापुजीले छोरालाई सम्झाउने ठाउँमा छोराले बापुजीलाई सम्झाइरहेको छ। तपाईहरू शौचालय दुर्गन्धित गर्नुहुन्छ, सफा गर्ने म। आफूले शौचालय गरेपछि सफा बनाउनु पर्दैन।
त मैले सफा गर्ने, गएर तेरो माइला भन, उसले सफा गर्छ, मैले सफा गर्छु।
यही बात त गलत छ बापुजी। यहाँ सरसफाई भनेपछि आइमाईको नाम लिइन्छ, भाँडा बर्तन पखाल्नु भनेपछि आइमाईको नाम लिइन्छ, खाना खिलाउने भएपछि आइमाईको नाम लिइन्छ। यही त गलत छ हाम्रो समाजमा बापुजी। सरसफाई भन्न साथ आइमाई। हेर्नुहोस् बापुजी, जसले चर्पी प्रयोग गर्छ उसले सरसफाई पनि गर्नुपर्छ। किनकि बापुजी, हाम्रो जस्तो गाउँ समाजमा चर्पीको महत्व बहुत ठुलो छ। चर्पी भनेको
खाल्टो खनेर चारैतिरबाट घेरेर जहिले पनि एकै ठाउँमा दिसा पिसाब गर्ने ठाउँलाई चर्पी भनिन्छ। चर्पी बनाएर मात्र हुँदैन, चर्पी प्रयोग गर्ने मान्छेले दिसा पिसाब गरिसकेपछि राम्रोसँग पखाल्नुपर्छ। र त्यति मात्र होइन, हप्ताको एकपटक खरानी पानी, हर्पिक वा स्थानीय जे चिज उपलब्ध हुन्छ नि त्यो चिजहरूले राम्रोसँगले चर्पीलाई सफा गर्नुपर्छ। सबैले दिसा पिसाब गर्दाखेरि जहिले पनि प्यानको बाहिर वरिपरि होइन, प्यानभित्र गर्नुपर्छ। जहिले पनि चर्पी प्रयोग गर्नको लागि एक जोर चप्पल छुट्टै राख्नुपर्छ। र अर्को कुरा, दिसा पिसाब गर्नु अगाडि चर्पीको प्यानमा पानी हालेर मात्र चर्पी प्रयोग गर्नुपर्छ र दिसा राम्रोसँग पखालिन्छ। यदि बच्चाले चर्पी प्रयोग गरेको छ भने घरका अन्य सदस्यहरूले राम्रोसँग चर्पीलाई सफा गर्नुपर्छ। प्रत्येक व्यक्तिले प्रत्येक पटक चर्पी प्रयोग गरिसकेपछि चर्पी सफा गर्नु उसको नैतिक कर्तव्य र अनुशासन पनि हो। त्यसैले चर्पी प्रयोग गरिसकेपछि आफ्नो फोहोर आफैले सफा गर्ने बानी बसालौँ। मैले भनेको कुरा तिमीहरू सबैले बुझ्यौ?
सन्तोष बाबु, खाना पाक्यो, खाना हिँड।
नाइ माई, आज म तपाईँले पकाएको खाना खाँदैन। तपाईँले हातै नधोइकन पकाउनुहुन्छ, मलाई खानै मन लागेको छैन।
हे तेरी, कति कचकच गरिराख है। मैले राम्रोसँग हात धोएर पकाएको छु। अब मैले हात पनि तिम्रो आँखा अगाडि धुनु पर्ने, मेरो विश्वास लाग्दैन तिमीलाई।
साबुन पानीले धुनु भएको हो कि त्यत्तिकै?
अरे बाबा, राम्रोसँग हात धोएको छु। ल छिटो हिँड।
ल त्यसो भए म हात धोएर आइहाल्छु।
ल अब हात धुन पनि साबुन चाहिने होला। कति साबुन दलेर मात्र हात धोएको होला। अस्ति मात्र एक डल्लो साबुन किनेको, हात धोइदै सिद्धाइसक्यो। ओ सन्तोषको बाबु कहाँ गइहाल्यो? ल छिटो खाना खान आऊ है।
ल बापुजी, हात धोएर आउनुहोस् त।
बाहिर लोटामा पानी थियो, त्यसले मैले धोएँ।
ल तपाईँ खेतमा मलको काम गरेर आउनुभएछ, त्यो एक लोटा पानीले कहाँ पुग्छ? धारामा गएर हात मिची मिची धुनुहोस् न साबुन पानीले।
खै यो को के भन्छ?
जानुस् न, जानुस् जानुस् भनेको। हे
साबुन पानीले मजाले मिची मिची हात धोएँ। भयो बेटा?
भयो बापुजी, अब आरामसँग खानुहोस्।
अरे बाप रे, के हो राजकुमार?
सब ठिक।
ए शंकर के है हालचाल?
बहुत बढ़िया, बहुत बढ़िया।
दोस्रो राजकुमार।
जोगिन्दर कहिले आइहाल्यो विदेशबाट?
2-4 दिन भएछ यार।
ए, विदेशबाट पुरा दाम कमाएर ल्याएको छ होला हैन? आज बजारको दिन छ, हामीलाई पनि के पैसा then, केही रमाइलो गर।
यो चर्पी सफा गर्ने फिनेल र यो हार्पिक किन्ने मात्रै पैसा ल्याएछु। भएको भए मा कसम दिइदिन्थे। त्यही फिनेल र यो हार्पिक लिन बजार जान लागेछु यार।
हामी कहाँ चर्पी बनाएको बेलादेखि सरसफाइ गरेकै छैन, त्यो पनि भएकै छ।
हो, त्यो बुझाइमा त फरक छ। अरे यार, चर्पी भनेको स्वस्थ पद हुनुपर्छ, सरसफाइ युक्त हुनुपर्छ। अरे विदेशमा त चर्पी भनेको त रेस्ट रुम हो, आराम गर्ने ठाउँ।
ए साथी, जोगिन्दर त खुस्किएछ कि क्या? हेर्दा हेर्दै चर्पीलाई आराम गर्ने कोठा रेस्ट रुम भनिरहेछ।
ए जोगिन्दर, चर्पीलाई रेस्ट रुम कसरी भन्यो ल भन त?
चर्पीलाई रेस्ट रुम कसरी भन्छ भने म तपाईँहरूलाई भन्छु। चर्पीलाई आराम गर्ने कोठा रेस्ट रुम किन भनिएको हो भने हेर्नुहोस्, चर्पी भनेको जहिले पनि सरसफाइ युक्त हुनुपर्छ। चर्पीको प्यानभित्र दिशा पिसाबका दागहरू नभएको, चर्पीभित्र साना साना कागजका टुक्राहरू, फोहोर मैला नभएको, चर्पीभित्र पस्न साथ नाकमा दुर्गन्ध नआउने दुर्गन्ध रहित चर्पी, अनि त्यस्तो सरसफाइ युक्त दुर्गन्ध रहित चर्पी भएपछि कोठामा बस्नु र चर्पीमा बस्नु एकै भएन। अनि त्यही भएर चर्पीलाई आराम गर्ने कोठा मतलब रेस्ट रुम भनिएको हो।
साथीहरू, यसले भनेको कुरा त ठिकै जस्तो लाग्छ, तर
चर्पी भनेको स्वस्थकरै हुनुपर्छ, सफा राम्रो।
के खाना लायकको?
अरे राम्रो कुरो गर्दा किन हाँसेछ यार? हे, चर्पी जस्तो कुरोमा हेलचक्राइ गर्नु हुँदैन, नत्र खुला रूपमा दिशा गरे भइगयो।
ए जोगिन्दर, उता हेर त।
बाबुजी, तपाईलाई जति भने पनि लाग्दैन। गाउँ समाज साथी भाइको अगाडि मेरो इज्जत त माटीमा मिलाइदिनु भयो। अब मेरो बिहा गर्ने बेला भयो, तपाई खुला ठाउँमा त्यसरी दिशा गर्नुहुन्छ अनि हाम्रो के इज्जत रहन्छ? त्यसै त हाम्रो गाउँ फोहोर भयो, फोहोरी गाउँ फोहोरी गाउँ भनेर अरू मान्छेहरूले भन्छन्। अरे बाबुजी, हामीले जहाँ पायो ती दिशा पिसाब गर्यो भने त्यही दिशा पिसाब हामीले खाने सम्भावना हुन्छ अनि अनेक थरीको रोग लाग्छ बाबुजी।
हो, त्यसैले त्यही रोग लाग्छ भनेर हामी खेतमा गएर दिशा बस्छौँ, किनभने खेत त घरदेखि धेरै टाढा छ। अब यहाँ त घरसँगै चर्पी छ, त्यो चर्पीमा बस्यो भने त बडै दुर्गन्ध आउँछ, बान्ता होला जस्तै हुन्छ मलाई त। हो, यो कुरा भनेछु त किन कुरो बुझिरहेको छैनस्?
अब उल्टै मलाई तपाईँ सम्झाउनुहुन्छ। चर्पी गइसकेपछि पानीले मजाले सफा गर्यो भने के को रोग लाग्ने? बेला बेलामा हर्पिक फिनाइलले सफा गर्ने, चर्पीको लागि एक जोड चप्पल सुरक्षित राख्ने गर्यो भने त हामी त्यसै सुरक्षित हुन्छौँ। खुला ठाउँमा दिशा गर्नाले त्यही दिशा झिँगा किरा फटेङ्ग्राले हाम्रो खानामा ल्याइदिन्छ। हामीले गरेको दिशा हामी आफैले खाएपछि अनि रोग व्याध लाग्छ अनि उपचार गर्न धेरै पैसा खर्च हुन्छ बाबुजी माइजी। यसैले खुला ठाउँमा दिशा गर्नु हुँदैन।
बेटा, हामी आइमी मान्छेलाई त्यस्तो ठाउँमा बसेर दिशा बस्नु झन् सरम लाग्छ।
सही बात गरेपछि माई, अझ आइमाईलाई यसरी खुला रूपमा दिशा गर्दा त शरम लाग्छ। पोहोर साल खुला रूपमा दिशा गर्दा बिल्टु काकाको पोता सर्पले डसेर मरेको होइन? यस्तो घटना फेरि भोलि नहोला भन्न सकिन्छ? घरमा चर्पी हुँदा हुँदै बाहिर दिशा पिसाब गर्नु हुँदैन माई बाबुजी। कोही मान्छे हाम्रो गाउँमा आउँदा नाकै थुनेर हिँड्नु पर्ने अवस्था आएको छ। गाउँ कस्तो दुर्गन्धित भएको छ, कस्तो कुरो भएको छ बाबुजी।
अब हामीले मात्र चर्पीमा दिशा बसेर पुरै गाउँ त सफा हुने होइन नि। अनि यो गाउँमा चर्पीमा दिशा गर्नेहरू पनि त बिरामी भएका छन्।
होइन बाबुजी, पहिला हामीले आफ्नो बानी सुधारेर चर्पीमा मात्र दिसा पिसाब गर्ने बानी बसालौँ, अनि त्यसपछि गाउँलेहरूलाई पनि सम्झाउन सकिन्छ।
नमस्कार मिस,
नमस्कार।
यहीँ आएर बसिहाल्नुहोस्। देख्नु न, सबै हिलो हिलो छ।
बर्खाको बेला छ, यस्तै हुन्छ। सन्तोष खोइ त?
सन्तोष खेल्न गइरहेको होला। मिस आज हाम्रो घरमा पहिलोचोटि आउनु भएको छ। म खाजा बनाइहाल्छु, खाएर मात्र जानुहोस् है।
होइन भाउजू, पछि खाउँला नि।
ल, त्यसो भनेर कहाँ हुन्छ, म छिटो छिटो रोटी बनाइहाल्छु, खाएर मात्रै जानुहोस्।
ठिकै छ त, तर छिटो बनाउनुहोस् है।
हामी छिटो छिटो रोटी बनाइहाल्छु, खाएर जानुहोला।
मिस नमस्ते।
नमस्ते सन्तोष, आऊ बस। अनि कस्तो छ तिम्रो पढाइ?
राम्रै छ। माई, यो के गरेको?
किन, के भयो बेटा?
तपाईलाई कतिचोटि भन्नुपर्छ खाना तयार गर्नु अघि, खाना खानु अघि र खुवाउनु अघि साबुन पानीले हात धुनुपर्छ भनेर।
मेरो हातलाई के भइहालेको छ र? भर्खर त धोएर आएको।
त्यसो भनेर कहाँ हुन्छ, फेरि हात धुनुहोस्।
त धेरै बाटो नभइहाल, भित्र गएर पढ।
सन्तोषले ठिकै त भन्दैछ नि, तपाईँ हात धोएर आउनुहोस् न। भाउजू भयो छोडिदिनुहोस्, पछि कुनै दिन खाउँला।
किन, के भएर मिस?
हेर्नुहोस् भाउजू, म अघि आउँदा तपाईँ कुचोले बढार्दै हुनुहुन्थ्यो, फेरि हल्का पानीले हात धोएर खाजा बनाउन लाग्नु भएको छ। कीटाणु त हातमै रह्यो नि भाउजू। त्यसैले भाउजू, फोहोर कुरा छोएपछि, दिशा गरेर आएपछि, खाना पकाउनु भन्दा अगाडि र खाना खुवाउनु भन्दा अगाडि राम्रोसँगले साबुन पानीले हात मिची मिची धुनुपर्छ।
जतिखेर पनि साबुन पानीले हात धुनलाई फुर्सद पनि त हुनु पर्यो नि मिस। फेरि भए जति पानी हात धुनलाई खर्च गर्यो भने अरू काम गर्नलाई पानी म कहाँबाट ल्याउँ?
हेर्नुहोस् भाउजू, अहिले तपाईँ पानी खर्च हुन्छ, साबुन खर्च हुन्छ भन्ने लोभले, अल्छीले राम्रोसँग हात धुनु भएन भने भोलि बिरामी परेपछि लाखौँ रुपियाँ खर्च पनि हुन सक्छ, महिनौ दिनसम्म थला पनि परिन्छ र अकालमा ज्यान पनि जान सक्छ।
ओहो, यस्तो पो हुँदो रहेछ है मिस। मैले त यसबारेमा सोचेकै पो थिएन। सन्तोषले त बेला बेलामा भन्थ्यो, मैले मेरो बेटुवाको कुरालाई हल्का रूपमा मात्र लिए। त त्यसो भए हामी साबुन पानीले राम्रोसँग हात धोएर मात्र खाजा बनाउँछु मिस।
पख्नुहोस्, हात धुने पनि तरिका हुन्छ, म तपाईँलाई सिकाउँछु, हिँड्नुहोस्। भाउजू त्यसरी नै यसरी हुन्छ, ल्याउनुहोस् त, यसरी धुनुपर्छ है, म तपाईँलाई देखाउँछु। साबुन लगायो यसरी है, अनि यसरी, अनि यसरी, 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 अनि मजाले धोएर अनि पखाल्नु पर्यो। यसरी अब सफा भयो। हे भाउजू, यसरी साबुनले मिची मिची हात धोएपछि फेरि यो फरियाले पुछ्यो भने सबै फोहोर यसमा लाग्दैन, कुनै एउटा सफा कपडाले पुछ्नुपर्छ। यहाँ रहेछ, यहाँ यसले
पख्नुहोस् है त, फेरि एकचोटि धोन्छु।
ल धुनु।
अब त हामीले बनाएको खाजा खानुहुन्छ होइन?
खानु छैन, खाइहाल्नु पर्यो, जाउ छिटो पकाउनु सब।
हुन्छ।
अब खाऊ है मिस।
खाऊ होइन, छिटो खाऊ भाउजू, यहाँ भोक लागिसक्यो मलाई। ल तपाईँ पनि खानुहोस्, बस्नुहोस्। ल बस बस बस, तिमी पनि खाऊ। साह्रै मिठो छ भाउजू।
हो।
बाबुजी,
पोहोर साल पनि यो गाउँमा झाडा पखालाले धेरै मान्छे सोतर भयो, कति मान्छेको त ज्यानै गयो। अब अहिले यो साल पनि भनेपछि यो गाउँमा भगवानको दोष छ जस्तो छ।
बापू, भगवानको दोष छैन, दोष त तपाईँ हाम्रो छ। तपाईँ हामीले वातावरण कस्तो दुर्गन्धित बनाएको छ हेर्नुहोस् त। सबको घरमा चर्पी छ, चर्पी कसैले प्रयोग गर्दैन, बाहिरै दिशा बाहिरै पिसाब, दुर्गन्ध भएको छ गाउँ। आज हेर्नुहोस्, झाडा पखालाले पुरै गाउँ छोइसक्यो। भोला दाजुको घर र हाम्रो घरलाई बाहेक सबै गाउँलाई सोतर बनाइसक्यो। बापु, यो झाडा पखालाबाट सतर्क चाहिँ हुनुपर्छ, नत्र तपाईँ हामीलाई पनि समाउन सक्छ। फोन आएछ, भोला दाजुको फोन छ। हाँ भोला, भैया कहू त के है? नेटवर्क अहाँ भित्र छी, घर भित्र छी? बा बा हाँ सुन गेली, कहू त। भौजी के झाडा पखालाले छोड़ देले भौजी के? त हम झप चिने छी, हम झप चिने। हाँ ठीक है, हम अबै छी। अच्छा अच्छा, धऽ दै छी, हम अबै छी। बाबू, भोलाको परिवारलाई पनि झाडा पखालाले छोएछ, मलाई बोलाएछ, म लागिहाल्छु।
हाँ
हे बापरे, के भएछ यो गाउँमा? हे बापरे बाप।
भनेपछि भोलाको परिवारलाई पनि झाडा पखाला भयो।
भोला दाई, भौजीको कति हो गेले?
हाँ भाइ, झाडा पखाला लगले भाइ साहब।
कय दिन हो गेले?
भेलै कि 4 दिन घरेलु दबाई करले तब भेलै नहीं।
अहाँ सबके यही त गलत धारणा छी, यही त गलत विचार छी। 4-4 दिन से झाडा पखाला घरमा रखै छी, एम्बुलेन्स उम्बुलेन्सको खबर करले है कि नकरले?
नहीं नहीं करने छै।
बाप रे बाप, अहाँ सबलाई कथी कहू हम। हेलो, अस्पताल छ हजुर? सुन्नु न हजुर, हाम्रो गणैया डुमरिया में कय नम्बर वडा है?
3 नम्बर।
गणैया डुमरिया का 3 नम्बर वडा में भौजी के झाडा पखाला लगले है, जल्दी एम्बुलेंस भेज दू ना। हाँ हाँ, जल्दी कर दू त हजुर, जल्दी कर दू। बस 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 बस, एम्बुलेन्स अबै छै।
आँ गर्नुहोस् त बहिनी, जिब्रो निकाल्नुहोस् त बाहिर हेरौँ। लामो लामो सास फेर्नुहोस् त। यो सबै घर वरिपरिको वातावरण दुर्गन्धित चर्पीको प्रयोग र सरसफाइको कारणले भएको हो। त्यसैले स्वस्थकर चर्पीको प्रयोग गरौँ र साबुन पानीले मिची मिची हात धोऔँ।
दाजु, कथी भेल है?
7 दिन भऽ गेलै झाड़ा फिर लागल, पेट झरे।
यी सब कथी के कारण भेल छै? यो सबै हामीले बाहिर दिशा पिसाब गर्ने, चर्पी प्रयोग नगर्ने, चर्पी सरसफाइ नगर्ने भएको कारणले आज हाम्रो गाउँमा यसरी झाडा पखाला एकजनाबाट अर्कोजना, अर्कोजनाबाट अर्कोजनालाई भइरहेको छ। यसको ज्वलन्त उदाहरण हो दाजु भाउजू। उहाँलाई अहिले म हस्पिटलबाट झाडा पखालाको उपचार गरेर लिएर आएको छु। हस्पिटलको डाक्टर साहबले पनि त्यही भन्नुभयो, फोहोर र दुर्गन्धित चर्पीको प्रयोग भएको अवस्थाले गर्दा यो झाडा पखाला भएको भनेर भन्नुभयो।
खै बाबु, हाम्रो गाउँको नाग देवता पो रिसाएका हो कि?
त्यस्तो होइन काका, गाउँै सोतर हुने गरी नाग देउताले कसैलाई रोगी बनाउँदैन। यो सब त तपाईँको कारणले भएको, तपाईँको कारणले भएको, मतलब हामी सबैको कारणले गर्दा आज यो अवस्था भएछ।
ए जोगिन्दर, बोलाइस क्या हो? 4 वर्ष विदेश बसेर आयो भने हामीलाई जे मन लाग्छ त्यो भन्न पाइन्छ?
नरिसाउन राजकुमारजी, यहाँ रिसाउने भन्दा पनि समझदारीमा आउने कुरो छ। आज तपाईँहरू सबैलाई म एउटा कुरो भन्छु, त्यो कुरो तपाईँहरू सबैले मान्नुभयो भने अबदेखि आइन्दा हाम्रो गाउँमा यस्तो दुर्दशा हामीले देख्नु पर्दैन र भोग्नु पर्दैन।
यो गाउँले दुर्दशाबाट मुक्त हुन्छ भने तैँले जे कुरा भन्छौ हामी मान्न तयार छौँ।
हामी सबैको घरमा चर्पी छ, तर त्यसलाई हामीले फोहोर बनाएर प्रयोग गरेका छौँ। त्यही फोहोर चर्पीबाट झिँगा, फटेङ्ग्रा, किरा, पशु पन्छी मार्फत फेरि हाम्रो खानामा हामी खाइरहेका छौँ। तब हामीलाई झाडा पखाला नलागे, हामीलाई दुर्दशा नलागे कसलाई लाग्छ? तपाईँहरू ध्यान दिएर सुन्नु, शौचालय बनाउनु ठुलो कुरो छैन हजुर। शौचालयलाई सदुपयोग गर्नु ठुलो कुरो छ, शौचालयलाई सरसफाइ गर्नु ठुलो कुरो छ। प्रत्येक पटक चर्पीमा दिसा पिसाब गर्दा पानीले सफा गर्ने, हामीसँग हर्पिक फिनेल छैन भने नुन पानीले सफा गर्न पनि सक्छौँ, ब्रुसले घोटी घोटी सफा गर्ने। यस्तो भयो भने त सरसफाइ त मजाले भइहाल्छ। जसले चर्पी प्रयोग गर्छ उसैले सरसफाइ गर्ने, किनकि जसले चर्पी प्रयोग गर्छ उसले सरसफाइ गर्नु उसको कर्तव्य हो। हम माई बाप भैया दाजु कका ककी फुपाजु सबके यही कहै छु, शौचालय के सरसफाइ करू, शौचालय के सदुपयोग गरौँ। यो कुरा तपाईँहरूले मनन गर्नुभयो भने हाम्रो गाउँ सुगन्धपुर हुन्छ, हाम्रो गाउँ स्वर्गपुरी हुनेछ, हाम्रो गाउँ अलकापुरी हुनेछ। बस हमर यही बिन्ती छी, हमर यही सिद्धान्त छी।
आज हामी सम्मान कार्यक्रममा छौँ। सरसफाइ सम्बन्धी जनचेतना जागृत गर्ने 3 जना व्यक्तित्वलाई आज हामी सम्मान गर्दैछौँ। साना साना बालबालिकाहरूलाई साबुन पानीले हात धुनुपर्छ भनेर चेतना फैल्याउने शिक्षिका कविता शर्माज्यूलाई सम्मान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। गाउँ समाजमा स्वस्थकर चर्पी प्रयोग गरौँ भनेर जनचेतना फैल्याउने जोगिन्दर प्रसाद शाहज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी विदेशमा बसेर आयो, विदेशमा हामीले धेरै चिज देख्यो हजुर। चर्पी कस्तो हुनुपर्छ, कस्तो चर्पी स्वस्थकर चर्पी हुन्छ भनेर हामीले बुझ्यो हजुर। त्यही बुझेको चिज आज हामीले गाउँ समाजमा प्रयोग मात्रै गरेको छु यो जोगिन्दरले, अरू केही गरेको छैन। हामीले स्वस्थकर चर्पी यस्तो हुनुपर्छ, चर्पी बनाउनु मात्रै ठुलो कुरो होइन, चर्पीको प्रयोग पनि गर्नुपर्छ र चर्पी स्वस्थकर हुनुपर्छ भनेर हामीले गाउँ समाज सारा मान्छेलाई भनेर हिँड्यौँ र हामीले यसमा सफलता पनि पाएको छु। तर अन्तिममा आज यही सफलताले गर्दा हजुरहरूले हामी जोगिन्दरलाई एउटा सम्मान गर्नुभयो, हामी धेरै खुसी भएको छु। र अन्तिममा हामी जाने बेलामा हजुरहरूलाई के भन्छु भने स्वस्थकर चर्पी त हामीले भन्यो हजुर, तर स्वस्थकर चर्पी कस्तो हुनुपर्छ हजुरहरूलाई हामी भन्न चाहन्छु। स्वस्थकर चर्पी भनेको चारवटा चिजलाई स्वस्थकर चर्पी भनिन्छ: मुख, आँखा, नाक अनि मन। मुख भनेको चर्पीमा गरिएको दिशा कुनै पनि माध्यमबाट फेरि हाम्रो मुखमा फर्केर नआउने हुनुपर्दछ। जस्तै चर्पीको प्यान, वरिपरिका भुइँ भित्ताहरू कतै पनि दिशाका दागहरू नभएको हुनुपर्नेछ। आँखा भनेको चर्पीको बाहिर र भित्री भाग सफा भएको, पात पतिङ्गर, झिङ्गा, कागजका टुक्राहरू नभएको, आँखालाई हेर्दा आनन्द आउने हुनुपर्छ। अनि तीन भनेको नाक, नाकमा दुर्गन्ध नआउने हुनुपर्छ। मन चाहिँ चर्पीभित्र गइसकेपछि सुरक्षित हुनु पर्यो, जस्तै ढोकामा चुक्को लगाएको हुनु पर्यो। बस यसैलाई स्वस्थकर चर्पी भनिन्छ हजुर। र यो अभियान म जबसम्म रहन्छु धेरै ठाउँमा यो अभियान चलाउँछु भन्ने चाहिँ हजुरहरूलाई वचनबद्धता गर्दै हाम्रो त दुई शब्द त नहुनु, धेरै 40-50 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुर, धन्यवाद।
आफ्नो घर परिवार र समाजलाई सरसफाइतिर उन्मुख गराउने कक्षा 7 मा पढ्ने सानो बालक सन्तोष यादवलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित महानुभावहरूलाई नमस्कार। म आज यहाँ यसरी सम्मानित हुनुमा पहिले म मेरो कविता शर्मा म्यामलाई धन्यवाद दिन चाहन्छु। हुन त मैले म्यामले कक्षामा पढाउनु भएको कुराहरूलाई मैले आफ्नो व्यवहारमा उतारेको हुँ। घर परिवार, टोल, समाज सबैलाई आज मैले सिकाएको हुनाले म आज यहाँ यसरी सम्मानित भएँ। म यसैमा खुसी छु र यो कुरा पछि पछि अरूलाई पनि सिकाउँदै जानेछु। यहाँ सम्पूर्ण महानुभावहरूलाई धन्यवाद।
अब म यस कार्यक्रमका प्रमुख अतिथि रामकुमार कार्कीज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, स्वस्थकर चर्पी प्रयोग गरौँ र साबुन पानीले हात धौँ भन्ने विषयलाई लिएर समाजमा चेतना फैलाउँदै हिँड्नुभएका सन्तोष कुमार यादव र जोगिन्दर प्रसाद शाह, त्यसै गरी कविता शर्मालाई आज सम्मानित गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यस्तो सन्देश अन्यत्रतर्फ पनि जाओस् भन्ने मैले चाहेको छु।
अरे सन्तोषको बाबु, बाहर देख त।
की बात? फेरि फर्स्ट भयो?
फर्स्ट त म सधैँ भएछ नि बापु, तर यो फर्स्ट भएकोमा पाएको होइन।
अनि यो फुलमाला अबिर के को लागि बेटुवा?
यो सरसफाइमा गाउँ घर समाज स्कुल सबैमा चेतना फैलाउन सकेकोमा सम्मान पाएको।
आखिर छोरा कसको त?
मेरो।
होइन मेरो।
होइन मेरो।
मेरो हो नि।
होइन होइन
होइन मेरो हो नि।
तपाईहरू दुवैजना चुप लाग्नुहोस्, म तपाईँको पनि होइन।
म तपाईँको पनि होइन।
कसको त?
कसको त?
म तपाईँहरू दुवैजनाको।
अहिले यो गाउँ दुर्गन्धपुरबाट सुगन्धपुरतर्फ लम्कदैछ। के बच्चा, के वृद्ध, के तरुण, सबैमा सरसफाईको शिक्षाले उत्प्रेरित गरेको छ। खुला ठाउँ र चौरमा दिशापिसाब गर्नेहरू स्वस्थकर शौचालयको प्रयोगमा केन्द्रित भइसकेका छन्। बस यही गाउँ जस्तै सुन्दर र स्वस्थकर घर समाज अन्त किन नहुने?